हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। अहिले चाहिँ असार, अहिले भन्दा नि आज चाहिँ असार 22 गते हो। यो चाहिँ साँझको 5-6 बजेको यो मेरो कौसीबाट चाहिँ देखिएको भ्यू हो। हेर्नु कति राम्रो छ, एकदम राम्रो छ। यहाँबाट चाहिँ कहिलेकाहीँ तनाव भयो बेला माथिबाट हेऱ्यो भने चाहिँ आनन्द लाग्छ क्या कौसीबाट हेर्दाखेरि चाहिँ। अनि यो चाहिँ मेरो नयाँ मोबाइलबाट चाहिँ खिचिरहेको छु भिडियो। मेरो बुढोले गिफ्ट दिनुभएको हो मलाई, किनभने मेरो मोबाइलको डिस्प्ले गएको थियो अनि बुढोले ल्याइदिनु भएको थियो। अनि कस्तो छ क्यामेरा क्वालिटी कमेन्ट गर्नु होला है। अनि आज चाहिँ अब छोरी सुटिङमा गएको छे, आएकै छैन भने अलि ढिलै आउँछु भनिरहेको थिएँ। सुटिङले गर्दा एकदम व्यस्त छ ऊ, घरमा बस्ने उसलाई फुर्सदै छैन। अनि अब अलि ढिलो आउँछु मम्मी, म आउँदा टाइम लाग्छ भनेर अघि नै फोन गरिरहेको थिएँ। अनि हामी चाहिँ अब घरकै परिवार मम्मी हामी चाहिँ बसेर यहाँ मासु लिएर आएर बार्बिक्यू गर्ने सुरसारमा छौँ। बार्बिक्यू मसला आज चाहिँ मैले यो काँक्रो, आलु अनि के अरे भाङ हालेर अचार बनाउँदैछु। अनि यो बार्बिक्यू गर्नलाई चाहिँ रेडी पार्दैछु म मसलाहरू मोलेर। दही, आज खास बर्थडे गर्ल चाहिँ घरबाट खाएको आएको छैन, ऊ चाहिँ सुटिङ अनि सुटिङ।
आज आउनु ढिला हुन्छ भन्दै थियो।
आज आउनु, आज सुटिङ छ उसको, सुटिङले गर्दा ढिला हुन्छ। हामीले बर्थडे गर्ललाई चाहिँ भेट्न पनि पाएको छैनौँ। तर अब अलिक हल्का फुल्का परिवार बसेर मम्मी हामी बसेर चाहिँ यसो रमाइलो गर्ने सुरसार गरेका छौँ। तर त्यस्तो धेरै रमाइलो भएन, ठिकै खालको सामान्य खालको चाहिँ हामी गर्दैछौँ। म चाहिँ हात धोएर आउँछु है। म चाहिँ मोल्दैछु, किनभने जतिसुकै उ गरे पनि हातले मोले जस्तो चाहिँ अरू हुँदैन कि। अनि मैले हात धोइवरी मजाले मोल्दैछु। अब यो मोलेर हामी 1-1.5 घन्टा राख्छौँ। अनि जाहन्वी आएपछि चाहिँ सुरु गर्छौँ। आज ऊ ढिला आउँछ, त्यो आउँदा केही नभए 9-10 बज्छ होला सायद। त्यही पनि अब कुर्नु पऱ्यो नि त, हाम्रो घरको मान्छे होइन, ऊ अब काम गर्न आएको मान्छे कुर्नै पऱ्यो, के गर्नु, गाह्रो छ। अब यसलाई छोपेर राख्ने। दही हालेबाट अलिक कस्तो कस्तो देखाएको छ क्या, कलर अलिक अर्को सेतो सेतो जस्तो देखाएको छ, तर मिठो हुन्छ अलिक। दहीले गर्दा चाहिँ हल्का सेतो सेतो देखेछ, तर कलरले केही फरक पर्दैन, स्वाद चाहिँ मिठो भइहाल्छ। अनि यसलाई चाहिँ अब म छोपिदिन्छु। मलाई चाहिँ फेरि जे पनि छोप्नुपर्छ क्या, के पर्ला कि भन्ने डर लाग्छ। अनि यो चाहिँ काँक्रो काटेर अचारको लागि रेडी गरेको छु। अनि आलु काँक्रो, अनि यहाँ चाहिँ अर्को भाङ के, भाङ र अनि सुकेको खुर्सानी भयो भने चाहिँ मिठो हुन्छ क्या अचारलाई। अनि यो चाहिँ म भुटेर अनि अचारमा हाल्छु। भुटेपछि मिठो टेस्ट आउँछ क्या यसको भाङको अनि खुर्सानीको। काँचो भन्दा भुटेको एकदम स्वादिलो हुन्छ। अब यसलाई चाहिँ म मिक्सरमा पिन्छु। मिक्सरमा पिनेपछि मसिनो हुन्छ नि त, नत्र त हातले पिन्नलाई पनि टाइम लाग्छ क्या। मिक्सरमा पिन्छु। नुन पनि यसमै हालिदिनु पऱ्यो। नुन हालेपछि नि सबै ठाउँमा लाग्छ नि त नुन, त्यो कारणले गर्दा नुन हालेर अनि मिक्सरमा पिन्नु पऱ्यो। बेसार नि यसैमा हालेँ। अनि अब तातो तेल तताएर चाहिँ बेसार माथि हालिदियो भने चाहिँ बेसार त्यति गनाउँदैन, नत्र चाहिँ अलिक गन्ध आउँछ क्या बेसार। अमिलोको लागि चाहिँ म कागती नै हाल्छु। कोहीलाई चाहिँ चुक अमिलो मनपर्छ, कोहीलाई चाहिँ के मनपर्छ, तर मलाई चाहिँ कागती नै मनपर्छ, अलिक हेल्दी जस्तो लाग्छ, अनि कागती नै हाल्छु। अनि तर गेडाहरू चाहिँ याद गर्नुपर्छ, गेडा हाल्नु हुँदैन। गेडा हाल्यो भने चाहिँ देख्यो भने टिप्नुपर्छ, टिपेर फाल्नुपर्छ, किनभने पेटमा खराबी गर्छ गेडाले। अनि अब चाहिँ म यसलाई मोल्छु।
मासु खाने बेला चाहिँ मुला पनि खानुपर्छ, काँचो मुला। काँचो मुला खायो भने चाहिँ अलिक कब्जियत हुँदैन, खाना मासुहरू पच्छ। अहिले चाहिँ मैले यो अचार रेडी गरेँ। अब यसमा धनियाँ माथिबाट धनियाँ हालेपछि अलिक मिठो स्वाद आउँछ। यति चाहिँ रेडी भयो। अब एकछिनमा चाहिँ बार्बिक्यू गर्नुपर्छ। अनि बार्बिक्यू गरेर चाहिँ खाने हो मजाले। हेलो, आज चाहिँ मेरो छोरो भान्जा यहाँ मिहिनेत गर्दैछन् मासु पोल्नलाई। दुईजना बसेर।
आज के हो?
आज मेरो जेठी नातिनीको जन्मदिन। अनि यहाँ दुईटा नातिहरू कुकिङ गर्दैछ, के अरे यो सेकुवा पोल्दैछ। म चाहिँ कहिले पाक्छ र खाउँ भनेर बस्छु।
जाने जो बर्थडे गर्ल हो ऊ चाहिँ आएकै होइन सुटिङले गर्दाखेरि।
आएको छैन, कहिले आउने, टिका लगाइदिनु पर्ने।
त्यही त। अनि हामी चाहिँ छौँ अब यहाँ।
बर्थडे गर्लको बाबा आइहाल्यो।
भाउ चाहिँ
त्यो निस्किन मिल्ने गरी राख्नुपर्ने।
साँझमा चाहिँ मेरो घर बाहिरबाट यस्तो देख्छ, हेर्नु नि, एकदम कलरफुल रङ्गिन राम्रो देख्छ। असारको महिना, बिजुली चम्किरहेछ, हेर्नु न, बिजुली चम्किरहेछ, पानी पनि टाइम टाइममा परिरहेछ। यो असार महिनै यस्तै खालको महिना क्या, बर्खाको महिना।
गरम लागेको छ।
सेलाएर मिठो हुँदैन, खानु पऱ्यो।
कालो कालो छ, कहिले कहिले दिए जस्तो छ।
हाप्सी कालो।
हेर्नु नि ढ्याक्क।
सबभन्दा अगाडि चाहिँ मैले मम्मीलाई दिएको छु, अनि त्यसपछि हामी बिस्तारै खाने।
सबभन्दा दिएको चाहिँ म हो नि त, बस्ने तलको, अनि मलाई नाम गरे।
मम्मीलाई दिएको छु, बुढी मान्छे नि त।
परिहाल्यो नि।
अब हामी खाने। हामी रक्सी खाँदैनौँ, त्यही भएर मासु चाहिँ।
मासु चाहिँ सोझो मान्छे
यहीँको मेरो आमा, अब तिम्रो हजुरआमा बुढी सासूले नि भन्थ्यो नि त, यो सानो मिना त हाम्रो दोर्सिनी बुढी हो, यसको हात त बेसरी ठुलो, कालो चिया दियो भने नि दुई माना दिन्छ भन्थ्यो। उसले म नि अब दोर्सिनी बुढी भनेको हाम्रो मामा घरको हजुरआमा क्या, हाम्रो हजुरआमा।
ए।
अनि कोही मान्छे गाउँबाट कोही केही गयो र दिनु पर्यो भने गाउँमा त भैँसी दुहेको गाई दुहेको दुध ठुलो हुन्छ नि त।
क्रस होला, क्रस। करण सँगै राखिहाल्थ्यो नि फोटो।
अनि कप हुँदैन नि गाउँमा त, स्टिलको गिलास अथवा कचौरा क्या मानेको थियो धलकको उनीहरू अहिले के भन्छ मेटल भन्छ नि, त्यो त कचौरा एक माना जाने कचौरा बैठेको कचौरामा दुध दियो भने नि भरी,
त्यसलाई इम्प्रेस गर्नु राखिरहेको कस्तो मिस्टेक राखेको, क्लोज छैन भन्ने। त्यो केटीलाई नि के त थाहा छैन कि राखेको कि होइन। त्यसलाई चाहिँ नराखेर सबैलाई। त्यसले कहाँ कट्ट जोग्यो जस्तो।
ए।
चियाइ दियो भने नि भरी। अनि फेरि त्यहाँबाट केहीमा लोभ नगर्ने क्या।
कि ट्याग गर्नु पऱ्यो, ट्याग नै गरेको छैन।
अनि अर्का घरमा गएर थोरै दियो भने नि ढिली कुट्नु पर्ने हात शिष्य यति दिन्छ, यहाँ हाल्यो यहाँबाट तल जाँदैन भन्थ्यो।
त्यही हो। देखाउन खोज्यो।
अनि उसले चाहिँ बेसार दिने, अनि त्यही भएर गाउँभरि जसले गाउँमा दिएपछि नि दोर्सिन बुढीले दिए जस्तो छ, खाइ नै सकेन भने आज अब तिम्रो मेरो कान्छी बुहारीको हात पनि त्यही हाम्रो माघरको हजुरआमा दोर्सिनी बुढी ल्याएको जस्तो छ।
के गर्नु पठाउनु
एकचोटि मासु थप मासु भन्छ, एकचोटिकै खाइसकेन के हो।
म दिइसकेपछि म टन्नै दिनुपर्छ मन लाग्छ क्या। त्यो अलिअलि लोभ गर्नु मलाई चाहिँ झर्को लाग्छ, बरु अलिकति पुगेन भने बरु बढी बढी किनेर लिएर आउने अनि टन्न
त्यो चाहिँ म पनि हो, मैले नि केही ल्याएँ भने जे पनि बढी नै ल्याउँछ, खाइ नसकेर अलिअलि बाँकी भयो भने बरु भोलि खाने।
टन्न खानिदिने।
त्यो पुगेन कि पुगेन कि ला पुगेन कि क्या हो जस्तो खिन्न लाग्ने मलाई पनि मन पर्दैन।
मलाई त त्यो मुख मिठ्याउँदै उठ्नु पऱ्यो भने चाहिँ साह्रै त्यो त झ्याउ केही लाग्दैन मलाई।
हाम्रो चाहिँ हजुरआमा, तिम्रो त जिजाआमा दोर्सिनी।
ए, हात ठुलो भएर धेरै खुवाउने भएर।
अनि त्यही भएर गाउँभरि नै त्यही कथा। अनि आमाले यहाँ, मेरो आमाले यहाँ भन्ने पनि, ए सानमिनाको हात त दोर्सिनी बुढीको जस्तै छ। दोर्सिनी बुढी भने फेरि आमाले चाहिँ मेरो सासु भन्नुपर्ने हो, तै पनि मामा घरको क्या त्यो भन्नुपर्ने ठाउँमा।
ए।
अनि त्यो गाउँभरि नै जसले धेरै दिएपछि खाइ नसक्ने गरी दिएपछि कति दिया होला यो दोर्सिनी बुढीको जस्तो हात भन्थ्यो क्या, अब कथा नै हो त्यो। पाँचौँ पटकको भिडियो बनाउँदैछ।
पाँचौँ।
बस्ने सेकुवा कर्नरमा हजुरलाई स्वागत छ।
यिनीहरू केही काम भएन नि सेकुवा पोलेर भन्ने रे दुईजना दाजुभाइ।
काम किन नहुने
पनि काम हो नि के काम होइन र?
चल्छ।
डिग्री पढ्ने र काखी च्यापेर बस्नुपर्छ कि जानु पऱ्यो विदेश। तर नेपालमा नजानेको मात्रै हो, बाटो बाटोमा पैसा छ, टिप्न नजाने मात्रै हो। त्यो मसल्सीमा काम गर्न हुने, अनि मेरो काम गर्न हुने, अनि यहाँ चाहिँ नि लाज हुने,
यस्तो हो कि विदेशमा कुनै पनि काम सानो मान्दैन क्या, सबै कामले इक्वल मान्छ।
यहाँ पनि त्यो मान्नुपर्छ।
विदेशमा
विदेशमा त फेरि 20,000को सुट लाएर अनि 80 लाखको, नेपालमा 80 लाख पर्ने गाडी चढेर टाई कोट लाएर आउँछन्, अनि गाडी पार्किङ गर्यो, अनि गएर ड्रेसिङ के अरे चेन्जिङ रुममा गएर त्यो सुट फुकाल्यो, अनि फेरि त्यहाँ अर्को लुगा लाएर एप्रोन लायो, अनि त्यो के भन्छ हार्पिक सार्पिक के के पोल सिपोल लिएर ब्रस लिएर दुईटा नाति नाति पोले पोले बुहारी हात दिएको दिएको दिएकै म खाएको खाएको अलिअलि खाएँ त म आमा नि त।
तल राखिदियो, तल राखिदियो।
उसो त नातिले के अरे मिलाई मिलाई खानुपर्ने तपाईँले हो भन्छ, बुढो भयो भनेर
बुढो भन्दा पनि रोग लाग्यो भनेर हो, रोग लाग्यो भनेर।
रोग लाग्यो भनेर त हो त, खान नहुने कुरा खाने भन्छ कराउँछ, उसले त राम्रै भने। अब
के लाइट बाल्यो भने प्रवीण चाहिँ मासु पोल्दैछ। अलिक गाह्रो पनि भयो जस्तो होला आगोले गर्दाखेरि, पसिना पुछ्दैछ।
यसरी कसरी भ्लगर बन्नुहुन्छ?
खै बनिसै पैसा कमाएर खाइसक्यो, बोल्नु मिस्टेक भएपछि।
कति पैसा कमायो त्यो युट्युब खोलेदेखिको यता?
ए कमाइसक्यो कमाइसक्यो।
10 लाख जति कमायो।
त्यत्रो पैसा कमाउनु भएर त अब कामै गर्नु पर्दैन।
कति निकै वर्ष भइसक्यो नि।
राँको बलेछ है,
कहाँ निकै वर्ष भयो ड्याडी मम्मीको कति नै भयो? एक वर्ष पनि भएको छैन
एक वर्ष नि भएको छैन।
कति कान्छुले त कुनै कतिमा यसको 35,000 भन्दा बढी भइसकेछ सानो यो मिनाज फ्यामिलीको, यसको कति छिटो बढेछ भनेर भिडियो हालिरहन्थ्यो नि त।
ड्याडीले चाहिँ भयो।
मेरो भ्युज चाहिँ मजाले जान्छ सब्सक्राइब अनुसार। लाउनु छोरीको बर्थडेमा के आज त उसै भयो त।
अब छोरी एकछिनपछि आउँछ, त्यसपछि केक काट्ने।
त्यही भने 10 बजिसक्यो आइपुगेको छैन।
अहिले किन लाग्छ माया भन्ने फिल्मको सुटिङ भइरहेछ।
के काट्ने हो र?
के काट्ने
माथि डाइनिङमा जाने भने ए उहाँलाई ल्याइदिएछौँ हामीले।
यहीँ काट्ने,
मैले यो आलुको अचार बनाएँ, तर उहाँलाई चाहिँ काँक्रो काँक्रो हालिदियो, आलु धेरै खानुहुन्न त्यही कारणले। ल
मासु बढी भयो।
खान्न खान्न खाएको राख्नु। बर्थडे भर्खर आउँदैछ।
मेरो छोरी त किरण दिदी आइहोस्, यस्तो बिजी भएको भनेर हामीलाई
बर्थडेको दिन 11 बजे को आउँछ? हाम्रो जाहन्वी आउँछ।
होइन, होइन उसको तिम्रो यहाँ हामीलाई बर्थडे मनाउनु पऱ्यो, छिटो आऊ छिटो भन्यो, काम त चाहियो नि, काम त गर्नु
सुटिङ थियो नि त, काम थियो।
के हो त्यो?
पऱ्यो नि।
मलाई टिमले दिएको, किन लाग्छ मायाको टिमले।
ए ह्याप्पी बर्थडे, किन लाग्छ माया?
आमा कति राम्रो नि।
ह्याप्पी बर्थडे जाहन्वी भनेर यहाँ। तर समस्या के भने होइन, फेरि बत्ती गयो। यो के अझ क्या कतिचोटि गइसक्यो गइसक्यो, धेरै बेर भइसक्यो।
अघि पनि गएन।
सालोको पालो भयो, सालोको पालो सानो भाइ कुलमानको सट्टा।
11 बजे बर्थडेको दिन आएर अब एक घन्टामा त अर्को दिन लाग्छ।
जाहन्वी चाहिँ आइसक्यो, तर यहाँ बत्ती गएर केक काट्नु चाहिँ पाइएन। पनि यहाँ केक काट्ने भनेर ट्याक्क भइरहेको। ऊ त्यो के हो त्यो फिल्म?
यो मलाई मेरो मुभीको टिमले दिनुभएको।
ए ह्याप्पी बर्थडे जाहन्वी बस्नेत किन लाग्छ माया रहेछ।
त्यो देखाइदिन्छु, त्यो देखाइदिन्छु, त्यो देखिरहेको छु।
होइन देखिरहेछ देखिरहेछ पखेर नजिक ह्याप्पी बर्थडे पढ असिन देखाएन भने।
Thank you so much entire team.
Happy birthday जाहन्वी बस्नेत किन लाग्छ माया। मैले अघि भिडियोको सुरुवातमा नि भनेको थिएँ, फेरि झन् त्यो टच डाइरेक्ट हाल्दाखेरि नहुँदो रहेछ। किन लाग्छ माया चाँडै नै आउँदैछ, प्रतीक्षा गर्नु होला। उल्टो भयो कि
घडी माथि बसिरहनु।
किन घडी त्यहाँ?
मेरो दिमागमा थियो, ठ्याक स्पेसल भयो। आज सुटिङ थियो, सुटिङमा गएँ, सेटमा पनि मजा भयो। प्याकअप भएपछि सबै इन्टायर टिमले मेरो लागि स्पेसल, किचन टिमदेखि लिएर डिरेक्सन टिम सबैजनाले स्पेसल फिल गराउनु भयो। यो पनि पठाउनु भएको छ, गिफ्ट पनि छ मेरो ब्यागमा, अहिले एकछिनपछि देखाउँछु। अनि त्यसपछि अहिले अब फ्यामिलीसँग ट्याक्क मम्मी ड्याडी भाइ आमा। सो यो birthday hands down the best birthday ever.
तर त्यो टच बालेपछि त्यो पुतली हो के घुम्या घुमेछ, केकमा चाहिँ पर्ला र
काट्ने हो केक?
ओइ!
ड्याडी तपाईँ आउनु भएन यहाँ।
Happy
Day to you, happy birthday to you, happy birthday dear Janvi, happy birthday to you.
यही सिधै होइन।
त्यो मैनबत्तीहरू झिक्दै मेरो केकमा नपरोस्, केक भनेपछि मलाई एकदमै
मेरो मेरो भनेर के सबै खानु विचार गरे या।
त्यो चेरी सब मेरो है।
केक काट्नुभन्दा अगाडि पनि केकको लागि झगडा
टिका सिका
म त टिका लिएर आउँथेँ नि मैले।
जामी आउनुभन्दा अगाडि मासु पोल्नमा व्यस्त थियो सबैजना, त्यही भएर
अँ भने टिका अब यो बेलुकाखेरि के
मैले बिहान त्यो सुटिङमा भन्छ मैले टिका फुल लगाइदिन्छु कि यसो छोरी पख्न अहिले भने।
भर्खर आएको आउनु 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 ठान्छ, केक काट्नु दिनु न।
चम्चाले निकाल्नु है।
अँ चम्चाले निकाल्नु। चेरी आउनु भन्थ्यो बाबाले।
त्यो पछि अहिले खानुपर्छ।
अनि के गरे मुसाले खोता ल्यायो, खोता ल्यायो।
ल मलाई पो दिएछ त पहिला।
लिनु लिनु, चम्चा लिनु। चम्चा।
चम्चा सार भन्ने।
चम्चाले
मलाई थोरै है अहिले चाहिँ।
ल।
अहिले फिल्म हेर्दै पुरै छ्याप।
पुरै चेरी नखाउँ।
छ्याप खानुपर्छ।
सावेलले हो, चम्चाले होइन।
अहिले खानलाई
दामी रहेछ के छ, चक्लेटै चक्लेट।
बाबु।
म अब क्यामेरै पछि खानु पर्ला, हातमा हेरौँ नि।
आइज ल।
मिठो रहेछ त।
Happy birthday to me.
त्यो फुल अलिकति
Best birthday.
फुल अलिकति ल्याइदियो।
फुल अलिकति झिक्यो।
यो फुल तिमीलाई लगाइदिने।
अब कहाँ खोइ
यो हिजो राति मलाई आसमाले ल्याइदिएको बुके हो यो।
कि उहाँ त्यो टिका बनाइरहेको थिएँ मैले, म त यहीँ बनाइहाल्यो भनेर।
ओइलिसक्यो। साथीहरू मेरो बर्थडे।
त्यो त ढिला भयो क्या आज एकदम।
ह्याप्पी birthday
Thank you,
barbecue
होस् नाट्येश्वर भगवान्ले मेरो एकदम ऊ
दे जान्वीलाई के गिफ्ट दिने हो?
कसले, मैले?
आओस्, आएको
अनलाइन होला नि मम्मीको त।
मेरो त क्युआर हो, क्युआर।
गरोस्, मेरो क्युटी छोरी एकदम राम्री छे, काम एकदम राम्रो होस् है भगवान्।
क्युआर जान्वीलाई।
अहिलेको जमानामा उपहार पनि क्युआरबाट आउने सिस्टम भयो। मिनाले जान्वीलाई क्युआरबाट हालिदिन्छु भने मैले चाहिँ ल्याइरहेको छु।
के छ?
तपाईँ त फेरि ह्यान्ड क्यास हो नि त ड्याडी त।
हात खाली गर्दिनँ।
म त सबैलाई ह्यान्ड क्यासै हो।
मैले
मैले अरू इन्टरभ्यूमा धेरैमा भने होला होइन, म मोबाइल ब्याङ्किङ नै चलाउँदिनँ कि आज।
होइन, म 1000 रुपियाँ दिन्छु, मेरो छोरा हात खाली त कहाँ गर्छु?
आमै, thank you.
अब यतिकै त 1000 दियो भनेपछि क्युआरमा कति आउने होला याद गर्नु।
क्युआरमा बाँकी छ।
बाँकी छ।
म त यो कहीँ सपिङ गर्न जाँदा नि क्युआरले तिर्यो भने चाहिँ होइन, मैले त त्यो सामान किने जस्तो पनि लाग्दैन कि, खन खन पैसा गनेर दिनु पाएको होइन।
इन्स्टलमेन्टमा आउँदैछ।
स्वाद आउँछ।
हो कि भन्दा
त्यो चाहिँ हो।
मलाई त क्युआर।
होइन, हामी त क्युआरवाला बच्चा हो।
क्युआरवाला हो, म चाहिँ होइन जहिले पनि पैसा होइन।
मैले त्यो क्युआर
अब यसलाई कति दिउँ भने
यो चाहिँ अलिकति नजिकबाट खिच्थेँ है मैले, ड्याडीकोमा खिचाएको त छैन नि। आमामामामामाम कति हो?
सबै दियो भइहाल्यो नि त।
50,000 हो कि क्या हो?
कति हो?
50,000।
कति छ, कति छ भने यो त मुठै छ।
ल है।
फोन गरेर
सबै दिएँ। त्यो स्क्रिनसट।
यस्तो छोरीलाई सबै दिने, सबै दिने हुन्छ।
फ्यान फ्यान।
फिल्ममा प्रोफाइल पार्ने बेला।
मैले बाटो छु क्या, अगाडि पछाडि चाहिँ हजार हजार नोट राखेको छु, बिचमा चाहिँ 500को छ। म तास नखेल्ने मान्छे, मलाई आएन यार। तर एउटा कुरो होइन, 500 भन्दा यहाँ हजारकै नोट बढी छ, हो कि ल भन्दा?
हो।
हो।
कति छ मैले पनि गएँ होइन, मेरो पर्समा जति छ त्यही दिनलाई। अब खै कसरी दिने अब? मेरो थम्बनेल के हुन्छ, टाइटल के हुन्छ नि मैले बुझिसकेँ यहाँ।
ल ल।
गर्मीमा हम किन भयो त तँलाई?
होइन, होस् छोडिदे।
बेलुका यस्तो शीतल गरेर बस्नु।
थम्बनेल आइसक्यो।
चाहिने चिज मात्रै, चाहिने चिज मात्रै किन्ने।
ओके।
मेरो छोरीले यस्ता कति कमाउँछ कति कमाउँछ नि, बाउले जति सक्यो 50 त होला नै मेरो विचारमा।
नचाहिने चिज नकिन्ने। तर यति भन्दै आजको जान्वीको जन्मदिन, किनभने अहिले मध्यरात नै भइसक्यो, यो सुटिङबाट आउनु नि ढिला भयो।
राति भइसक्यो, 11
सुटिङ मैले सुरुदेखि भनिरहेको छु, किन लाग्छ माया एकदम चाँडै नै आउँदैछ होइन, प्रतीक्षा गर्नु होला। यसमा जान्वी त खेला छँदैछ, मेरा मित्रहरू धेरै हुनुहुन्छ यसमा र मभन्दा सिनियर कलाकारहरू धेरै हुनुहुन्छ।
हिजोका मान्छे अहिले।
मैले पनि चाँडै हेर्न पाओस्।
मेघ सुवेदी दाई भन्छु होइन, उहाँले मलाई दाई नै भन्नु, तिमीमा सर नभन्नु भन्नुभएको थियो।
मेघ बाटो भएर तँलाई दाइ भन्नु लाग्छ किन थाहा छ?
किन?
मेघले मलाई दाइ भन्छ, हामी साथी हौँ।
होइन, उहाँले भन्नुहुन्छ यो।
हँ?
मलाई त्यो भन्नुहुन्छ जय मेरो।
है, बाटो किन भने थाहा छ?
दाइ भनेपछि ऊ ठिटो भयो नि त, अङ्कल भन्।
त्यो पनि भन्नुभएको थियो, भन्दा हुन्छ भनेर।
होइन, कलाकार भएपछि होइन, मेघ पनि खेलिरहेको छ होइन, दाइ नै भन्।
मैले त्यही भएर प्रोफेसनल भएर सर नै भनेको थिएँ। उहाँले चाहिँ अनि तिमी त मेरो छोरी नै हौ, दाइको छोरी छोरी हो, तिमी मलाई अङ्कल भन्दा पनि हुन्छ भन्नुभएको थियो।
मेघ सुवेदीले धेरै म्युजिक भिडियोहरू गरेको थियो, मैले हेरिरहेको छु होइन, कति मैले सेयर पनि गरिरहेको हुन्छ, एकदम राम्रो छ। मेघ सुवेदी हाम्रो लाइनमा आएको छ फिल्ममा पनि होइन, एकदम मेघ सुवेदीलाई एकदमै welcome. हाम्रो सञ्जित त अलरेडी पहिलेदेखि नै थियो होइन, सञ्जित भण्डारी त पहिलेदेखि नै हुनुहुन्थ्यो।
सञ्जित भण्डारी हुनुहुन्छ।
उहाँलाई पनि रिचा थापा पनि हुनुहुन्छ, हाम्रो टिकटकको एकदमै भाइरल रिचा थापा पनि हुनुहुन्छ, किन लाग्छ मायामा।
रिचा कार्की पनि, ए रिचा थापा पनि हुनुहुन्छ। कार्की सरी।
मिस पबी पनि हुनुहुन्छ के अरे होइन, मिस पबी पनि हुनुहुन्छ, रायन खड्की दाई हुनुहुन्छ, धीरेन शाक्य दाई हुनुहुन्छ होइन, छन्दे पनि छ हाम्रो छन्दे होइन।
ओ। गोपाल ढकाल छन्दे दाई।
धेरै कलाकारहरू, नयाँ पुराना कलाकारहरूको मिश्रण छ। किन लाग्छ माया एकदमै चाँडै आउँदैछ,
कमेडी गर्नुहुन्छ।
धीरेन शाक्य नै हुनुहुन्छ।
प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
धीरेन शाक्य हुनुहुन्छ।
मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, मिनाज फ्यामिलीलाई सब्सक्राइब गर्नुहोला, जाहन्वी
मिनाज फ्यामिली।
जाहन्वी बस्नेतलाई।
बस्नेतलाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।
अनि जतिले मलाई विस गर्नुहुन्छ सबैजना thank you, thank you, thank you.
धन्यवाद।
अब के खाइन्छ?
ये।